नमस्कार, कार्यक्रम हाम्रो सैनामैना राम्रो सैनामैनामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ डिआर पन्थी। आदरणीय दर्शकवृन्द, हामी यस कार्यक्रममा सैनामैना नगरपालिका र यसका आसपासका क्षेत्रमा पालिकाले गरेका क्रियाकलापहरू यहाँहरूलाई जानकारी गराउने उद्देश्यले यो कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ। आजको यस बसाइमा हामीसँग हुनुहुन्छ सैनामैना नगरपालिकाकी शिक्षा शाखाकी प्रमुख राधा बेलवासेजी। आउनुहोस्, उहाँलाई सर्वप्रथम स्वागत गरौँ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
अहिले जसरी सैनामैना नगरपालिका र नगरपालिकाले गरेका क्रियाकलापहरूको बारेमा जानकारी लिने उद्देश्यले यहाँलाई निम्तो गरेर बोलाएको छु। सर्वप्रथम अहिले ताजा विषय कक्षा 8 को परीक्षा सञ्चालन भइरहेको छ। अहिले हामी लगभग मध्यतिर छौँ र यसको व्यवस्थापन पक्षलाई यहाँले कसरी राख्न चाहनुहुन्छ?
यो कक्षा 8 को आधारभूत तह उत्तीर्ण परीक्षा भन्छ।
हजुर
यो परीक्षा चाहिँ एउटा स्थानीय तहको नगरी नहुने जिम्मेवारीभित्र पर्ने क्रियाकलाप हो।
हजुर
आधारभूत तह सञ्चालन कार्यविधि 2076 तथा अन्य विभिन्न स्थानीय सरकार सञ्चालन ऐन अनुसार पनि हामीले आधारभूत तहको सम्पूर्ण व्यवस्थापन स्थानीय तहबाट गर्नुपर्ने हुन्छ।
हजुर
त्यो अन्तर्गत हामीले कक्षा 8 को आधारभूत तह उत्तीर्ण परीक्षा समेत यसलाई चाहिँ गर्नुपर्ने एउटा कानुनी व्यवस्था रहेको छ। सोही अनुसार हामी कक्षा 8 को परीक्षा व्यवस्थापन कार्य गरिरहेका छौँ। 25 गते, यही फागुन महिनाको 25 गतेदेखि 5 गते, चैत्र 5 गतेसम्म परीक्षा सञ्चालन भइरहेको छ।
हजुर। अब तपाईँले अहिले अनौपचारिक कुरा गर्दाखेरि जसरी कक्षा 8 को विषयलाई एकदमै इम्फेसिस दिएर जस्तै भन्नुभयो नि, थोरै हाम्रो श्रोताहरूलाई पनि जानकारी गराउनुहोस् न। यो कक्षा 8 भनेको एउटा चाहिँ पहिले एसएलसीलाई फलामे ढोका भनिन्थ्यो, अब नाम परिवर्तन भएर एसई भयो। अब तपाईँले कक्षा 8 को बारेमा जसरी भन्नुभयो नि, हाम्रो दर्शकहरूलाई थोरै जानकारी गराउनुहोस् त।
कक्षा 8 भनेको आधारभूत तह भनेको छ। संविधानले पनि कक्षा 8लाई चाहिँ अनिवार्य र निशुल्क हुनुपर्ने भनेर संविधानको मौलिक हक अन्तर्गत, शिक्षाको हक अन्तर्गत व्यवस्था गरेको छ।
हजुर,
सोही अनुसार अनिवार्य तथा निशुल्क रूपमा हामीले चाहिँ कक्षा 8 सम्म आधारभूत तहको शिक्षालाई हजुर निशुल्क दिनु पर्यो र त्यो अनिवार्य पनि हुनु पर्यो।
भनेपछि सरकारले निःशुल्क त्यसलाई दिनु पर्यो। हजुर, ए
भनेपछि यसमा व्यक्ति र राज्य दुवैको चाहिँ दायित्व जोडिएर आउँछ। अनिवार्य गराउनको लागि एउटा राज्यले पहल गर्नुपर्ने कुराहरू पनि छ भने व्यक्ति आफै पनि आफ्नो हकहितको लागि अनिवार्य शिक्षालाई चाहिँ ग्रहण गर्नुपर्ने, लिनुपर्ने आवश्यकता भएको हुनाले प्रत्येक अभिभावक, प्रत्येक नागरिकले चाहिँ यो बारेमा बुझ्नुपर्ने जरुरी छ।
हजुर।
यो अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075ले,
म यो विषयलाई अलिकति गहिराइमा म अलिकति थोरै प्रश्न छ सामान्य समयमा, लिएन भने के हुन्छ त?
मैले त्यही कुरा जोड्दै थिएँ ठ्याक्कै जुन कुरा हजुरले उठाउनुभयो।
ल प्लिज प्लिज। हजुर,
यो अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075ले चाहिँ वैशाख 2085 साल वैशाखसम्म चाहिँ अनिवार्य रूपमा व्यक्तिले आधारभूत शिक्षा पुरा गरेको हुनुपर्ने र भएन भने त्यस पछाडि दिने जुन राज्यबाट दिने सेवा सुविधाका कुराहरू छ, परिचयका कुराहरू छन्, तिनीहरूमा चाहिँ रोक लगाउने खालको एउटा बाध्यकारी व्यवस्था गरेर ऐन बनेको छ।
ठिक छ।
यो कुराको धेरैलाई जानकारी पनि छैन, यहाँ कुरा उठाइदिनु भयो,
हो, त्यही भएर मैले अलिकति बढी चासो लिएको।
एकदमै धन्यवाद छ यहाँलाई। यो कुरा एकदमै गाउँ गाउँमा, टोल टोलमा, घर घरमा पुग्नु जरुरी छ, किनभने एउटा राज्यले बनाएको ऐन नियम भन्ने कुरा चाहिँ कडाइका साथ पालना हुनुपर्छ, हुन्छ पनि।
हजुर हजुर,
त्यही भएको हुनाले अब 85 साल जुन वैशाखको समयलाई तोकेको छ त्यति बेलासम्म चाहिँ प्रत्येक नागरिकले आधारभूत शिक्षा लिएन भने एउटा उसले परिचय जस्तै राज्यबाट पाउने सुविधा भन्नाले पनि अझै बढी उसको आइडेन्टिटीको कुरा, नागरिकता, जन्म दर्ता, विवाह दर्ता जस्ता अनिवार्य आइडेन्टिटीका कुराहरू छन्, अनि भत्ताका कुराहरू छन्, अनि त्यस्तै गरेर रोजगारीका कुराहरू, सेवा सुविधा, अन्य सम्पूर्ण कुराहरू चाहिँ रोकिने भएको हुनाले यो हामीले चाहिँ आधारभूत शिक्षालाई चाहिँ एकदमै प्रचार प्रसार गरेर नै यसलाई अगाडि बढाउनु पर्ने जरुरी रहेको छ।
राज्यबाट पाउने सुविधा पाउँदैन। हजुर हजुर। म अझै भित्र, अलिकति भित्र जान चाहेँ। त्यसको अर्थ 2085 सालको वैशाख 1 गते पछि अथवा 1 गते पछि जन्मिएका मान्छेको हो कि त्योभन्दा पहिले जन्म भएकालाई पनि त्यो दिनदेखि त्यसरी लागु हुन्छ?
हजुर, त्यो पहिल्यै जन्म भएकालाई त्यति बेलासम्म चाहिँ 12 वर्ष पुगेको भन्ने छ, त्यहाँ त्यसको व्याख्या पनि गरेको छ तल चाहिँ।
कार्ययोजना, कार्यविधि भनौँ न।
हजुर हजुर, त्यसैलाई त्यही ऐनमै व्याख्या गरेको छ। त्यति बेलासम्म 12 वर्ष पुगेको व्यक्तिले चाहिँ 8 क्लास अनिवार्य चाहिँ पढ्नुपर्ने व्यवस्था उक्त ऐनमै रहेको हुनाले यसलाई चाहिँ प्रत्येक स्थानीय तहहरूले अन्य प्रदेश र सङ्घ सरकारको पनि सहयोगमा स्थानीय तहहरूले यसलाई अभियानको रूपमा अगाडि बढाउनु पर्ने र प्रत्येक टोल टोलमा घर घरमा चाहिँ प्रचार गर्नुपर्ने चाहिँ आजको आवश्यकता देखिन्छ।
8 क्लास अनिवार्य पढ्यो। मैले यो 8 कक्षाको उसलाई विषयलाई यहीँ विषयान्तर गर्दैछु। अब जस्तै कि अहिले जुन एक्जाम जुन भइरहेछन्, जुन परीक्षाहरू भइरहेछन्, म त्यसमा फेरि थोरै तपाईँको समय लिन खोजेँ।
हजुर
त्यसमा जस्तै कि अरू क्लासका विद्यार्थीहरूले यसो चिटसिट चोर्ने पनि गर्छन् भन्ने यदाकदा सुनिन्छ, सैनामैनामा त्यत्तिको त नहोला, खास गरी विशेष प्रदेशको कुरा मैले गर्दैछु।
हजुर
त यहाँ चाहिँ कस्तो छ, विद्यार्थीहरू कतिको अनुशासित छन्?
हजुर।
पुलिसले लगाउनुपर्छ कि अथवा कक्षाका गार्ड टिचरहरूले पनि सम्हाल्न सक्नुभएको छ?
त्यस्तो अवस्था यहाँ चिट चोर्ने भन्ने अवस्था यहाँ छैन। अब विगतमा हामीले विभिन्न सेन्टरहरू केन्द्रहरू कायम गरेर 8को परीक्षा लिने गरिन्थ्यो।
हजुर
यसपालि चाहिँ सम्बन्धित विद्यालयलाई नै केन्द्र बनाएर हामीले 32वटा केन्द्रहरूमा कक्षा 8को परीक्षा सञ्चालन गरिरहेका छौँ। यो सन्दर्भमा हामी अनुगमनको क्रममा लगभग 2 दिनमा हामी 9वटा विद्यालयहरूमा सामुदायिक र संस्थागत विद्यालयहरूमा अनुगमन पनि गयौँ।
हजुर
एकदमै त्यहाँको परीक्षा प्रत्यक्ष मैले देखेअनुसार भन्दाखेरि चाहिँ हाम्रो नगरपालिकाको टिमले देखेअनुसार भन्दाखेरि चाहिँ एकदमै शान्तिपूर्ण र सुव्यवस्थित वातावरणमा सञ्चालन भइरहेको छ।
हजुर।
त्यहाँ कुनै पनि खासखुस हो हल्ला यताउता केही पनि छैन। एकदमै एसी भन्दा कक्षा 12 को भन्दा कुनै पनि कमी चाहिँ हाम्रो यो आधारभूत तहको परीक्षामा छैन। त्यति चाहिँ हामीले विद्यालयहरूलाई जिम्मेवार बनाउन सकेका रहेछौँ। उहाँहरू पनि विद्यालय परिवार प्रधानाध्यापकहरू सम्पूर्ण जिम्मेवार तरिकाले लागिरहनु भएको छ। यसमा चाहिँ मलाई अत्यन्त खुसी पनि लागेको छ।
अब तपाईँ त्यही शाखा हेरिरहेको व्यक्तिलाई खुसी लाग्ने त कुरै भयो।
हजुर
मैले थोरै अलिकति के जान्न खोजेँ भने हाम्रो यो सैनामैनाको जुन शैक्षिक परिवेश छ नि, जस्तै परिवेश भन्नाले विद्यार्थी, टिचर, उनका अभिभावकहरू सबैलाई जोडिन्छ कि कस्तो छ यहाँ?
हजुर
मतलब अभिभावकले विद्यार्थीलाई आफ्नो बच्चाहरूलाई स्कुल पठाउन मान्ने नमान्ने, खाजा दिन मान्ने नमान्ने, यस्ताहरू हुन्छन् नि, यो कस्तो परिवेश पाउनुभएको छ तपाईँले?
हजुर। यो सैनामैना नगरपालिका आफैमा एउटा शिक्षित र सुगम नगरपालिका नै मान्नुपर्छ। हाम्रो रूपन्देहीको नगरपालिकाहरूमध्ये पनि अब रूपन्देही यसै सुगम जिल्ला मानिन्छ भने यसमा चाहिँ अब हाम्रो सुगम अन्तर्गतकै नगरपालिका मानिन्छ सैनामैना नगरपालिका।
हजुर, हो, जिल्ला।
यो पूर्व पश्चिम राजमार्गको छेउछाउमा रहेको शिक्षित मान्छेहरू भएको ठाउँ नै मानिन्छ। त्यो भन्दा भन्दै गर्दाखेरि पनि फेरि यहाँ गरिबी नभएको होइन, अशिक्षा पनि नभएको होइन, सबै मान्छेहरू उत्तिकै बुझ्ने र उत्तिकै सबल हुनुहुन्छ भन्ने पनि होइन। तर शैक्षिक अवस्थालाई हेर्दाखेरि यहाँको तुलनात्मक रूपमा राम्रो देखिन्छ। जुन राष्ट्रिय स्तरको शैक्षिक अवस्थाभन्दा यहाँ कमी छैन। यति भन्दै गर्दाखेरि यहाँ चाहिँ एउटा पढ्ने खालको वातावरण, पढ्न पठाउनुपर्छ, पढ्न पाउनुपर्छ भन्ने कुरामा अधिकांश अभिभावकहरू सचेत रहेको पाइन्छ।
हजुर,
र अलि गरिबीको रेखामुनि रहनुभएका र विशेष जात जातिगत कारणले पछाडि पर्नुभएका समुदायमा चाहिँ अलिअलि अलि सानै उमेरमा बिहे हुने र त्यस पछाडि बिचमा पढाइ छोड्ने सङ्ख्या पनि केही रहेको छ। त्यसलाई पनि यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले समेट्न सक्यो भने, यसको चाहिँ प्रचार प्रसार भयो भने अझ राम्रो हुने देखिन्छ।
तपाईँले प्रचार प्रसार शब्द चाहिँ दुईपटक प्रयोग गर्नुभयो। तपाईँलाई यहाँको सैनामैनामा अवस्थित अथवा यो आसपास क्षेत्रमा रहेका मिडियाहरूले कतिको सपोर्ट गरिरहेछन् अथवा तपाईँहरूको पहुँच कतिको भइरहेछ त्यहाँसम्म?
मिडियाहरूले सपोर्ट गर्ने नगर्ने भन्दा पनि के हुन्छ भन्दाखेरि अब हामीले नगरपालिकाबाट गर्ने कार्यक्रमहरू र मिडियाहरूले आफूले सञ्चालन गर्ने कार्यक्रमहरूको तादात्म्यता छ कि छैन भनेर त्यसरी जाँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, ठिक छ।
त्यो तादात्म्यता मिलाउनको लागि हामी चाहिँ एक ठाउँमा उभिएर हेर्नुपर्ने हुन्छ, एउटै ठाउँमा दृष्टि पुर्याउनु पर्ने हुन्छ।
हजुर
जस्तो कि अब नगरपालिकाले के काम गर्दैछ भन्ने कुरा, कस्तो योजनाहरू लिएको छ भन्ने कुरा मिडियाले ध्यान दिनुपर्ने र हामीले गरेका काममा चाहिँ कसरी मिडियाले वाच गरेछ भन्ने कुरा नगरपालिकाले ध्यान दिन सकेमा राम्रो हुन्थ्यो। अलि त्यसमा चाहिँ केही कमी भएको हो कि जस्तो मैले चाहिँ अनुभव, आफूलाई लागेको अनुभव चाहिँ केही चाहिँ कमी अझै सुधार हुनुपर्ने हो कि यो जुन हाम्रो समन्वय छ, सहकार्य छ, यसमा चाहिँ सुधार हुनुपर्ने हो कि जस्तो चाहिँ म देख्छु।
हजुर हजुर। म तपाईँलाई सुधारका कुरा सोधिनँ, किनभने यो प्रशासनिक कुरा यताउति होला। म शिक्षामै फेरि तपाईँको ध्यान आकर्षण गराउँदैछु। जस्तै कतिपय ठाउँमा बोर्डिङका एजुकेटेड विद्यार्थी र हाम्रो सरकारी स्कुलका विद्यार्थी का बिचमा केही न केही भेदभाव छ कि भन्ने अलिकति समाजमा प्रभाव छ। गार्जियनहरूले पनि मेरो बच्चा बोर्डिङमा पढ्छन् भन्छन् बडा ठाटसित, अनि एउटाले मेरो बच्चा सरकारीमा पढ्छ भन्छन्।
हजुर,
तर यहाँका सरकारी स्कुल पनि मैले सुनेअनुसार राम्रै देखिरहेको छु कतिपय एउटा दुईवटा। अब त्यो बिचको बोर्डिङ र सरकारी स्कुलको बिचको अवस्था कस्तो छ, तपाईँले कति त्यसलाई मेटाउन सक्नुभएको छ?
यो सामुदायिक र संस्थागत विद्यालय भनेको आफ्नो आफ्नो नीति नियम अनुसार छुट्टा छुट्टै तरिकाले सञ्चालन हुने विद्यालयहरू हो।
हजुर
हामीले बुझ्नुपर्ने कुरा एउटा संस्थागत भनिरहँदाखेरि त्यहाँ निजी लगानी हुन्छ, उहाँहरूको नाफामुखी चाहिँ एउटा संस्था हो, उहाँहरूले नाफा लिन पाउनुहुन्छ, त्यही किसिमले बनेको संरचना छ।
हजुर
र सामुदायिक भन्दै गर्दाखेरि एउटा राज्यले दिएको सेवा सुविधाभित्र बाँधिने गरी सञ्चालन भएको र राज्यप्रति उत्तरदायी, राज्यका नीति नियमहरूलाई फलो गर्न पर्ने शैक्षिक संस्थाहरू हुन्। यी दुईटामा चाहिँ केही कुरा तुलना गर्न मिल्छ, केही कुरा मिल्दैन। जस्तो कि विद्यार्थीको पढाइ कस्तो छ, उसको चाहिँ मूल्याङ्कन गर्ने कुराहरू तुलना गर्न मिल्छ, संस्थागतको कस्तो छ, सामुदायिकको कस्तो छ भन्न मिल्छ।
हजुर।
तर कुनै कुनै कुराहरू तुलना गर्न नमिल्ने हुन्छ। जस्तो कि कुनै संस्थागत विद्यालयले चाहिँ आफ्नै लगानीमा जग्गा जमिनहरू किन्न सक्छ, त्यहाँ चाहिँ बनाउन सक्छ भने त्यो तुरुन्त भन्ने बित्तिकै चाहिँ सामुदायिकले गर्न नसक्न सक्छ। त्यहाँ विभिन्न विभिन्न ऐन कानुनमा बाँधिएको हुन्छ।
ऊ त ऐन कानुनमा बाँधिएको हुन्छ नि। हजुर
त्यही भएर एउटा गर्व गर्ने कुरा चाहिँ म सामुदायिकमा पढेर यस्तो छु अथवा संस्थागतमा पढेर यस्तो छु भनेर त्यस्तो छुट्टा छुट्टै हेर्नुपर्ने कन्डिसन चाहिँ छैन, अहिले छैन। किनभने अब अहिले सामुदायिक विद्यालयहरू पनि धेरै सुधार भइसकेका छन्।
हजुर।
सुधार हुनुको पछाडि विभिन्न कारणहरू त त्यसमा छन्, तथापि अब सुधारको दिशामा चाहिँ गइरहेका छन्। 100% सप्रिएको भन्न त मिल्दैन, तर एकदमै विगतमा भन्दा सामुदायिक विद्यालयहरू धेरै सुधार भइसकेका छन्।
तर संस्थागत विद्यालयका जुन हुनुहुन्छ टिचरहरू भनौँ न, उहाँहरूको एउटा गुनासो के हुन्छ भने उसमा सरकारी विद्यालयहरूमा पैसा बढी खनाइन्छ, हामीहरूलाई चाहिँ त्यसको हामीतिर के अरे राम्रो नजरले हेरिएन भन्ने।
हजुर
मैले सोझै पैसामा नै उ गरेँ।
हजुर, हजुरले भनेको कुरा ठिक होला एक हदसम्म होइन, तर के भने सरकारीमा राज्यको लगानी हुनैपर्छ, नभए सरकारी स्कुलहरू सामुदायिक स्कुलहरू चल्नै सक्दैनन्।
हजुर पर्छ
आज लगानी गर्न बन्द भयो भने आजै बन्द हुने कन्डिसनमा हुन्छन् सामुदायिक स्कुलहरू।
सामुदायिक स्कुलहरू।
तर संस्थागत स्कुलहरूमा चाहिँ त्यस्तो हुँदैन। सरकारी एउटा सपोर्ट चाहिँ ऐन नियम तरिकाले एउटा सपोर्ट चाहिँ चाहिएला, तर उसलाई चाहिँ लगानी पैसाको हिसाबले, जुन हजुरले पैसै भन्नुभयो, मैले पनि लगानी नै भने, लगानी गर्न चाहिँ यो सरकारी बजेट चाहिँ प्रत्यक्ष रूपमा लगानी गर्न मिल्दैन।
हो हजुर
त्यो हिसाबले चाहिँ उहाँहरूले भन्नुभएको ठिकै हो। सरकारीमा पढाउने टिचरले फुल स्केलको तलब खानु भएको छ, बोर्डिङमा पढाउनेले चाहिँ कम खानु भएको छ, किनभने त्यहाँको सञ्चालक समितिले कस्तो निर्णय गर्छ त्यही अनुसार चल्ने हो। यतापट्टिको चाहिँ राज्यभरको शिक्षकहरूले एउटै स्केल खानु भएको छ, उहाँहरूको चाहिँ राज्यले ठुलै निर्णय नगर्दासम्म घट्दैन, बरु बढ्छ।
ठिक छ। तर एक्सपर्टको कुरा गर्नुहुन्छ भने जुन सरकारी विद्यालयको जुन टिचरले जति तलब पाउनुहुन्छ नि, कुनै विषयगत एक्सपर्ट जुन हुन्छ नि तिनीहरूले त प्राइभेटमा जागिर खाँदाखेरि त्यो सरकारीभन्दा बढी तलब पनि खाएको मैले देखेको छु।
त्यो त हजुर हजुर हुन्छ, त्यो पक्कै पनि एउटा समृद्ध बोर्डिङ स्कुल छ, समृद्ध संस्थागत स्कुल छ भने उसले निर्णय गरेर सरकारीको स्यालेरी भन्दा डबलै दिन पनि सक्छ, त्यहाँनिर डबल दिन सक्छ।
हजुर
तर अधिकांश चाहिँ के देखिन्छ भने अधिकांश तल्लो लेभलमा पढाउने शिक्षकहरूले हजुरले भनेको जस्तै गुनासो चाहिँ गर्नुहुन्छ, हामीसँग पनि गर्नुहुन्छ।
तल्लो।
हाम्रो 15,000 तलबमा चाहिँ यति घन्टा काम गर्छौँ अनि यस्तो हुन्छ, काम अनुसारको भएन भन्ने कुरा चाहिँ हुन्छ। अब त्यो हामीले तोकिदिने भन्दा पनि सम्बन्धित संस्थामै भर पर्ने कुरा हो, त्यही भएर हामीले बोल्न मिल्दैन त्यसमा।
अब यो पैसाकै कुरा आएपछि म पैसामै फेरि ध्यान हजुरको आकर्षण गराएँ। लेखा परीक्षण कार्यविधि पहिले त्यति थिएन, अहिले कतिको यहाँ चाहिँ इम्प्लिमेन्ट गर्नुभएको छ त्यसलाई?
लेखा परीक्षण कार्यविधिको बारेमा भन्नुभन्दा मैले थोरै अगाडि केही ब्याकग्राउन्ड भन्न चाहन्छु है।
प्लिज।
यो कस्तो छ भने अहिले स्थानीय सरकार सञ्चालनले तोकेका जुन शिक्षाका अधिकारहरू छन्, दफा 11(2) ज को जुन बुँदाहरू छन् ती सबै बुँदाहरू इम्प्लिमेन्टेसन गर्नको लागि नगरपालिकालाई धेरै समय, धेरै चाहिँ विज्ञ र धेरै पैसाको आवश्यकता पर्ने हुन्छ।
हजुर हजुर
त्यो सबै इम्प्लिमेन्टेसन एकैचोटि हुँदैन। त्यहाँ चाहिँ के छ भने सम्पूर्ण विद्यालय तहको एउटा सञ्चालन, रेखदेख, व्यवस्थापन, सुधारको कुरा, अनुगमनको कुराहरू सबै स्थानीय तहको जिम्मेवारीभित्र पर्ने हुनाले हामीले सबै ऐन कार्यविधिहरू, नियमहरू सबै एकैचोटि बनाएर सक्ने भन्ने होइन। यो चाहिँ बिस्तारै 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 हाम्रो सङ्घीयताले जसरी बामे सर्दै गइरहेको छ त्यसै गरी हाम्रो ऐन नियमहरू बनाउनेदेखि लिएर त्यसलाई कार्यान्वयनको लेभलसम्म पुर्याउनेसम्म चाहिँ धेरै चरणहरू पार गर्नुपर्ने हुन्छ कुनै पनि काम गर्दाखेरि।
हजुर ठिक छ।
त्यही अन्तर्गतै हामीले विद्यालय लेखा परीक्षणको जुन काम छ त्यो लेखा परीक्षणको काम पनि एउटा ढङ्गले गरिरहेकै थियो नगरपालिकाले। अब त्यो गर्दै गर्दाखेरि पनि अझै अझै चाहिँ त्यसलाई बलियो ढङ्गले गर्ने हो कि भनेर त्यही कुरालाई चाहिँ हामीले अहिले लिपिबद्ध गरेका हौँ।
अलिक व्यवस्थित पनि गर्नुभयो।
जुन हामीले काम गर्दै आइरहेका थियौँ त्यो व्यवस्थितै काम थियो, सुव्यवस्थितै काम थियो, तर त्यसलाई चाहिँ एउटा लिपिमा उतार्ने काम चाहिँ यो वर्ष हामीले गरेका छौँ।
हजुर थियो।
त्यो अनुसार
त्यस्ता विभिन्न चरणहरू, स्टेपहरू होलान् नि, त अहिले सुरुवाती दौरमा तपाईँले के चाहिँ गर्नुभयो?
हजुर अहिले हामीले गरेको भनेको सैनामैना नगरपालिकाले विगतका दिनमा जुन जसरी चाहिँ एउटा लेखा परीक्षण खटाइन्थ्यो त्यही कुरालाई चाहिँ अहिले चाहिँ कार्यविधिको रूपमा त्यसलाई चाहिँ लिपिबद्ध गरियो र राजपत्रमा निकालेर वेबसाइटमा प्रकाशन गरियो होइन।
हजुर हजुर हजुर।
त्यसरी चाहिँ हाम्रो त्यही कार्यविधिलाई फलो गरेर विद्यालयहरूमा लेखा परीक्षण यो वर्ष कार्यविधि बनेको पहिलो वर्ष चाहिँ लेखा परीक्षणको काम हुँदैछ।
अब समग्र शैक्षिक वातावरणको सिर्जना गर्ने नगरपालिकाले नै हो, स्थानीय सरकार हामी भन्छौँ होइन।
हजुर,
अब यो हाम्रो सैनामैना नगरपालिकाको एक वर्ष कार्ययोजना तपाईँहरूले आर्थिक वर्षमा गर्नुहुन्छ कि नयाँ वर्षमा वैशाखमा गर्नुहुन्छ?
एक वर्ष कार्ययोजना भनेको चाहिँ हामीले अब जुन कार्यक्रमहरू तयार गर्ने बेला हुन्छ त्यो कार्यक्रमहरू तयार गर्नु अब सभामा प्रस्तुत गर्नुभन्दा अगाडि चाहिँ हामीले योजना
त्यसको इम्प्लिमेन्टेसन वैशाख 1 गतेदेखि गरिन्छ, नयाँ सेसन आर्थिक वर्ष।
आर्थिक वर्षदेखि हाम्रो हुन्छ। असारमा चाहिँ यो आर्थिक वर्ष सकिन्छ, साउनदेखि लागू हुने गरी योजनाहरू चाहिँ अब जेठ असारमा चाहिँ तयारी हुन्छ हाम्रो।
अब साउनदेखि अहिले अब फागुनसम्म तपाईँले जुन कार्ययोजना तयारी गर्नुभएको थियो त्यसको तपाईँले कति प्रतिशतसम्म चाहिँ पुरा गर्नुभयो?
हजुर, अब प्रतिशतमा भन्यो भने त अब ठ्याक्कै यति भन्न अहिले नमिल्ला होइन, किनभने एउटा अङ्क भन्ने कुरा हो। अब
होइन, अङ्क भन्नाले पनि अब जस्तै यो यो काम थियो त्यसमा यो यो हामी चाहिँ पुरा गऱ्यौँ भन्ने त केही होला नि तपाईँहरूको?
हाम्रो शिक्षाको काम कस्तो हुन्छ भने ठ्याक्कै यो योजना भयो, यसलाई सम्पन्न भयो, ठेक्का पुरा भयो भन्ने जस्तो हुँदैन।
त्यो त भएन।
त्यो शिक्षाको काम भनेको एउटा रेगुलर काम हुन्छ, जुन असारको 24 गते हाम्रो खाता बन्द हुन्छ, त्यो दिनसम्म पनि हामी सुरुको साउनको जुन पहिलो हप्ता जस्तै खटिरहनु पर्ने हुन्छ।
हजुर।
त्यही भएको भएर अब शिक्षाको काम भन्ने बित्तिकै शिक्षकहरूको, कर्मचारीहरूको तलब भत्ताको व्यवस्थापन गर्नेदेखि लिएर त्यहाँका शिक्षकहरूलाई तालिम दिने, त्यस पछाडि गएर विद्यालय अनुगमन गर्ने कुराहरू त्यो निरन्तर गरिराख्नुपर्ने काम भएको हुनाले हामीले चाहिँ जति महिना सक्यो त्यति प्रतिशत चाहिँ हामीले जति प्रतिशत समय सक्यो त्यति प्रतिशत गऱ्यौँ। अब बाँकी चाहिँ कामहरू छ, हजुर, त्यति काम बाँकी छ।
जति समय बाँकी छ त्यति काम बाँकी छ भन्ने बाँकी छ। तपाईँले एउटा तालिमको कुरा गर्नुभयो।
हजुर
हाम्रो सैनामैना क्षेत्रमा मैले नगरपालिकालाई मैले क्षेत्रै भने, यो पुरै एरियामा कतिको तालिम प्राप्त शिक्षकहरू कति हुनुहुन्छ अथवा उहाँहरूको वृत्ति विकासको लागि नगरपालिकाले कस्ता योजना राखेको छ?
हजुर, एकदमै राम्रो कुरा उठाउनुभयो।
जबसम्म हाम्रो कक्षा कोठाको पढाइ चाहिँ सुधार हुँदैन त्यति बेलासम्म हामीले जति ठुल्ठुला कानुन बनाए पनि, जति ठुल्ठुला भाषण गरे पनि शिक्षा सुधार हुनेवाला छैन।
हजुर।
आखिरी पाठ्यक्रमले राखेको उद्देश्य पुरा गर्नको लागि त एउटा शिक्षक कक्षा कोठामा गएर फुल पिरियड उसले दिएर बच्चालाई समय दिएर पढाउनु पर्ने हुन्छ, शिक्षण गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि एउटा सक्षम तालिम प्राप्त शिक्षक भयो भने मात्रै सम्भव छ। पाठ्यक्रमको उद्देश्य अनुसार सिकाइ गर्नको लागि सम्भव छ, अन्यथा त्यो सम्भव हुँदैन। त्यो भएको हुनाले हामीले चाहिँ यो गऱ्यौँ भन्दाखेरि पनि हाम्रो अब गर्नुपर्ने कामहरू कति छन् भन्नु जरुरी हुन्छ।
हो हो हो।
हामीले अहिले चाहिँ जुन स्थायी भएर शिक्षक सेवा आयोगबाट आउनुहुन्छ उहाँहरू चाहिँ तालिम प्राप्त भएरै आउनुहुन्छ, किनभने उहाँहरूसँग एजुकेसनको पढाइ छ, लाइसेन्स छ, अनि आयोगले एउटा लिएको जुन मूल्याङ्कन छ त्यसमा सफल भएर आउनुभएको छ। उहाँहरू पढाउनको लागि सक्षम भएर आउनुभयो भन्ने एउटा हो।
जस उहाँहरू पढाउनको लागि एकदम तयारी अवस्थामा आउनुहुन्छ।
हजुर, तयारी भएर आउनुभयो। तर उहाँहरूलाई के चाहिँ हुँदैन भने समयअनुसार अपडेट हुनुपर्छ भन्ने कुरा चाहिँ हजुर
म त्यसैमै गइरहेको थिएँ। जस्तै अब 1 वर्ष 2 वर्ष पढाइसकेपछि पढाइको प्याटर्न पनि त अलिकति चेन्ज हुन्छ नि त, फरक हुन्छ नि।
हजुर फरक हुन्छ।
त्यसमा तिमीहरूलाई कतिको अपडेट गराइराख्नुहुन्छ?
यो अब राज्यको पुनर्संरचना अनुसार हाम्रो जुन नीति नियमहरू छन् ती कुराहरू चाहिँ चेन्ज हुन्छन् समयअनुसार, त्योमा अपडेट हुनुपर्छ शिक्षकहरू। त्यस्तै गरेर पाठ्यक्रमहरू समय समयमा चेन्ज हुन्छ, मूल्याङ्कन प्रणाली चेन्ज हुन्छ, ती कुराहरूमा अपडेट हुनुपर्छ।
हो, हजुर
त्यसको लागि अब सङ्घ, प्रदेश र स्थानीय तह तिनै निकायले चाहिँ शिक्षकहरूलाई चाहिँ अवसर दिनुपर्छ। उहाँहरूलाई अब अवसर प्राप्त गर्नुभएको पनि छ। हामीले पनि समय समयमा पाठ्यक्रम प्रबोधीकरण, बाल विकास शिक्षकलाई तालिम, गणित शिक्षकलाई तालिम, कार्यमूलक अनुसन्धान सम्बन्धी तालिम जस्ता थुप्रै कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ भने यो शिक्षा तालिम केन्द्रले सञ्चालन गर्ने विभिन्न समयमा सञ्चालन गर्छ प्रदेश अन्तर्गतको।
हजुर हजुर
यसमा चाहिँ हामीले शिक्षकहरूलाई नगरपालिकाबाट सिफारिस गर्ने, छनौट गर्ने कामहरू गरिन्छ। त्यसमा पनि धेरैले लाभ लिइरहनु भएको छ। नवनियुक्त शिक्षकहरूलाई तालिम दिने शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा तालिम केन्द्र लगायतका निकायहरूले पनि तालिमको अवसर प्रदान गर्नुहुन्छ। त्यसैले हामी कहाँ अधिकांश शिक्षकहरू तालिम प्राप्त हुनुहुन्छ र जुन निजी स्रोतबाट विद्यालयहरूमा आफ्नो स्रोतबाट शिक्षकहरू भर्ना गर्नुहुन्छ उहाँ शिक्षकहरूलाई चाहिँ अलि अवसरहरू कम भएको हुनसक्छ, किनभने सबै शिक्षकहरू लाइसेन्स प्राप्त पनि नहुन सक्नुहुन्छ र सबै
हजुर हजुर। त्यो कक्षाको स्कुलको आवश्यकता अनुसार भर्ना गरिएका टिचरहरू हुनुहुन्छ।
हो स्कुलको आवश्यकता अनुसार भर्ना गरिएका टिचरहरू हुनुहुन्छ। उहाँहरू चाहिँ 100% भन्दिनँ, तर जुन थायी शिक्षकहरू चाहिँ 100% तालिम प्राप्त नै हुनुहुन्छ अहिले।
अब थोरै म अर्थतिरै तपाईँको ध्यान केन्द्रित गराएँ। जस्तै सरकारी स्कुलमा थोरै धेरै पैसा उठाउने पनि चलन छ नि।
हजुर
तपाईँले जुन शैक्षिक गतिविधिका बारेमा कुरा गर्दाखेरि एक दुईवटा शब्द प्रयोग गर्नुभयो निजी स्रोतमा, त उहाँहरूको भनाइ के छ भने निजी स्रोत भनेकै हाम्रो अभिभावक हुन्, अभिभावकहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्नुहुन्छ।
हजुर हजुर।
तर उहाँका जुन विरोधी पक्षले चाहिँ के भन्छ भने होइन यिनले त पैसा वसुल्छन् भन्ने भन्छ। यसलाई तपाईँले कसरी चिरफार गर्नुहुन्छ?
यो कुरा अत्यन्त गहन विषय हो जुन संविधानमा व्यवस्था गरिएको छ, अनिवार्य र निशुल्क।
हजुर
मैले सुरुमै पनि भने आधारभूत शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक शिक्षा निशुल्क हुनेछ भनेर मौलिक हकमा भनेको कुरा हो।
हजुर हजुर।
यो चाहिँ राज्यले उपलब्ध गराउनेछ भनेको हो। संविधानमा ग्यारेन्टी गरेको कुरा चाहिँ राज्यले नागरिकलाई दिनुपर्ने कुराहरू हो।
तर कति दिइरहेछ यसमा त प्रश्नवाचक छ नि।
आउँदैछु म।
हजुर
अब त्यो दिनुपर्ने कुराहरूमा चाहिँ त्यो अनिवार्य र निशुल्क गर्नलाई कति चाहिँ बजेटको विनियोजन गर्नुपर्छ, के के भयो भने अनिवार्य निशुल्क हुन्छ भन्ने कुरा त्यो सोचेर भन्दा पनि एउटा गर्ने भन्ने किसिमले गरिएको व्यवस्था हो।
हजुर। प्र्याक्टिकली त्यसलाई हेर्न पर्यो। हजुर
प्र्याक्टिकल्ली लैजाँदाखेरि अन्य नियम कानुनहरूले बोले अनुसार चाहिँ त्यसलाई चाहिँ बिस्तारै गर्दै जानुपर्ने बाध्यता हो। तर कस्तो छ भने स्कुललाई जबसम्म जनशक्तिको हिसाबले सबै हिसाबले चाहिँ एउटा परिपूर्ण तरिकाले सञ्चालन गरिँदैन त्यति बेलासम्म निशुल्क चाहिँ हुन सक्दैन जस्तो लाग्छ मलाई। आवश्यकता भएर पनि निशुल्क गर्न सैनामैनामा पनि सकिएको छैन। यो तितो यथार्थ नै हो।
होइन, यो तपाईँले सैनामैनाको कुरा गर्दाखेरि दुई चार ठाउँ हामी पनि यसो हेरियो देखियो, यो अनिवार्य भनेको अनिवार्य त ठिक छ, तर निःशुल्क भनेको चिज चाहिँ सायद कहीँ पनि होला जस्तो मलाई लाग्दैन।
हजुर हजुर। निशुल्कमा कस्तो छ भन्दाखेरि एउटा माध्यमिक लेभल 11-12 सम्म चलेको विद्यालयमा जम्मा 15 जना 16 जना शिक्षकहरू चाहिँ राज्यले दिन सकेको छ। के 15 जना शिक्षकले चाहिँ 12 कक्षासम्म पढाउनुहुन्छ, 7-7 पिरियड 8-8 पिरियड दिँदाखेरि त्यहाँ पुग्छ त जनशक्ति?
हजुर
त्यो पनि सँगसँगै प्रश्नवाचक चिन्ह लागेर आउँछ।
हजुर
त्यो हिसाबले चाहिँ स्कुलहरूले इम्प्लिमेन्टेसन गरेनन् भन्ने मात्रै होइन, त्यसमा चाहिँ समग्र राज्यको चाहिँ सबै पक्षहरूको एउटा लगानी कम भएको हो कि भन्ने चाहिँ त्यो दृष्टिकोणबाट म लिन्छु।
हजुर हजुर ए अब
किनभने अब सबै कुरा फुलफिल नहुँदासम्म त आखिरी असर पर्ने त त्यही कक्षाको बच्चालाई हो नै।
हजुर,
थोरै जनशक्ति छ भन्ने बित्तिकै बच्चालाई चाहिँ उसले चाहिँ त्यहाँ भएको जनशक्तिले दिन पर्ने ज्ञान सिपका कुराहरू दिन सक्दैनन्। त्यो भएको हुनाले अभिभावक शुल्कलाई चाहिँ हामीले अहिले त्यस्तो अन्यथा ठानिएको छैन, कडाइ गरिएको छैन भन्ने।
अन्यथा ठानियो छैन। ए सामाजिक उत्तरदायित्व भन्ने पनि एउटा चिज छ नि यस दुनियाँमा।
हजुर हजुर
जस्तै बोर्डिङ स्कुलहरूले नगरपालिकाको कार्यादेशलाई कतिको पालना गरेका छन्, खास गरी मैले सामाजिक उत्तरदायित्वमै केन्द्रित गर्न खोजेँ हजुरलाई।
हजुर हजुर। यो अत्यन्त राम्रो कुरा उठाउनुभयो। संस्थागत विद्यालयहरूले पनि निश्चित तोकिएको पर्सेन्टेजलाई चाहिँ छात्रवृत्तिहरू उपलब्ध गराउनु पर्ने व्यवस्था रहेको छ।
हामी यहाँ 10% नै भनौँ न, 10% नै
हजुर, 10% छात्रवृत्तिको व्यवस्था चाहिँ छ होइन। त्यो व्यवस्था अनुसार नियमन गर्नुपर्ने निकाय स्थानीय तह नै हो।
हजुर
नियमन त्यो छ कि छैन भनेर हेर्ने निकाय पनि स्थानीय तह हो। त्यो भएको हुनाले हामीले विगतमा बोर्डिङ स्कुलहरूसँग के कति छात्रवृत्ति उपलब्ध गराइएको छ भनेर पनि डाटा झिकाइएको थियो।
हजुर
उहाँहरूले दिएको डाटा अनुसार चाहिँ उहाँहरूले 10% को हाराहारीमा र सोभन्दा बढी पनि छात्रवृत्ति प्रदान गरेका छौँ भनेर एउटा रेकर्ड दिनुभएको छ हामी कहाँ।
पुग्न पुग हजुर हजुर
त्यो अनुसार चाहिँ उहाँहरूले नियमलाई फलो गर्नुभएको रहेछ भन्ने बुझ्नु पर्यो।
त्यसको अनुगमन, भित्री अनुगमनको कुरा मैले गर्दैछु।
भित्री अनुगमनको पाटो चाहिँ अहिले कस्तो छ भने स्थानीय तहमा जति कामको लोड छ त्यो अनुसारले जनशक्ति छैन।
हजुर
यो कुरा साँचो हो, कुनै पनि क्षेत्रमा छैन र शिक्षामा त झनै छैन।
हजुर
अब साबिक जिल्ला शिक्षा कार्यालयले गर्दै आएका सम्पूर्ण कामहरू स्थानीय तहको एउटा शिक्षा शाखाले सम्पादन गर्दै आएको छ।
नगरपालिकाको टाउकोमा आयो त्यो कुरो।
जबकि साबिक जिल्ला शिक्षा कार्यालयमा चाहिँ 15 देखि 20 जना जनशक्तिहरू उहाँ हुनुहुन्थ्यो। परीक्षाको काम गर्ने, लेखा हेर्ने, शिक्षाकै लेखा हेर्ने, त्यस पछाडि गएर अनुगमन गर्ने, अनुगमनमा पनि विभिन्न क्षेत्रहरू विभाजन गरेर चाहिँ उहाँहरू अनुगमन गर्नुपर्ने, स्कुलहरू बाँडेर अनुगमन गर्ने, विद्यालय निरीक्षकहरूको व्यवस्था थियो।
हजुर।
त्यो कामहरू चाहिँ सबै नगरपालिकाको टाउकामा आइसकेपछि अनुगमनको पाटोमा चाहिँ जति गर्नुपर्ने हो हामीले चाहेर पनि गर्न सकिरहेका छैनौँ। यो कुरालाई चाहिँ अब नियमित प्रशासनिक काम र अन्य कामको चापले गर्दा नै हामीले गर्न नसकिएको हो।
अब यसलाई शिक्षा मन्त्रालयले कतिको तपाईँलाई सपोर्ट गरिरहेछ? अब यो सायद सरकारी निकाय बिचमा तादात्म्य त्यति मिलेको छैन कि भन्ने कता कता सुनिन्छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
शिक्षा मन्त्रालयले सपोर्ट नगरेको होइन, आफ्नो ठाउँमा गरिरहेकै छ। अब बजेटिङको कुराहरू, इन्फर्मेसनको हो
होइन, बजेट दिएर कार्यविधि बनाइदिएर थन्काइदिनु र सूक्ष्म नजरले हेरेर त्यसलाई चाहिँ अनुगमन गर्नुमा त फरक होला नि अलिकति।
एउटा ठिक कुरा गर्नुभयो। मन्त्रालयले एउटा समग्र भनौँ न सङ्घीय निकायहरूले चाहिँ हाम्रो स्थानीय निकायलाई कतिको सपोर्ट गरेका छन् भन्ने कुराहरू हजुरले निकाल्न खोज्नुभयो जस्तो लाग्छ।
हजुर हो हो हो
मन्त्रालय र अन्तर्गतका निकायहरू, विभाग, शिक्षा विकास तथा समन्वय इकाइ लगायतले चाहिँ आफ्नो तर्फबाट उहाँहरूले भूमिका खेलिराख्नु भएको छ।
ठिक छ।
तर जनशक्ति प्रदान गर्ने कुरा चाहिँ उहाँहरूको पनि एउटा पाटो भए तापनि उहाँहरूले सिधै गर्न नसक्ने, अहिले त्यसभित्र पनि धेरै क्राइटेरिया, धेरै
हजुर, भनेपछि सङ्घ र प्रदेशको बिचमा शिक्षा सम्बन्धी त्यति तालमेल मिलिरहेको छैन कि भन्ने एउटा शङ्का उब्जिँदैछ नि।
सङ्घ र प्रदेशको बिचमा तालमेल होइन, अहिले तिनटै स्थानीय तहको बिचमा चाहिँ कसले ठ्याक्कै कुन कुन गर्ने भनेर एउटा जुन सङ्घीय शिक्षा विधेयक नै आएको छैन, त्यसले गर्दा पनि अलि अलमलको विषय चाहिँ भएको छ।
हजुर।
हजुरले भने जस्तै शिक्षा विधेयक आए, सङ्घीय शिक्षा विधेयक आइसकेपछि प्रदेशको आउने, त्यस पछाडि स्थानीयको बल्ल व्यवस्थित हुने कुरालाई चाहिँ हाम्रो अहिले उल्टो भइरहेछ।
हजुर। ए
पहिला स्थानीयले बनाउनै पर्यो, कार्यान्वयन गर्ने चाहिँ स्थानीयले हो, त्यही भएर स्थानीय तहको बनाउनै पर्यो, अनि प्रदेशको र सङ्घको चाहिँ बन्न बाँकी छ।
हजुर हजुर।
त्यो भएको हुनाले ठ्याक्कै कसले के गर्ने भन्ने कुरा चाहिँ एउटा ठोस तरिकाले निक्ल्यो नभएको अवस्थामा, यो नीति नियमकै अस्पष्टता भएको अवस्थामा चाहिँ काम गर्न बहुत चुनौतीपूर्ण अवस्था छ। त्यो भएको हुनाले अहिले कामको चाहिँ एकतिर चाप हुने र एकतिर चाहिँ अलि कम भएको जस्तो हुने भइरहेको छ।
भनेपछि यो प्रादेशिक संरचनामा आइसकेपछि कामको उता मन्त्रालयतिर जिल्ला शिक्षाको कामभरि धेरै नगरपालिकालाई थोपरियो जस्तो छ, अनि त्यो हिसाबको जनशक्ति पाइएन।
हजुर, हो, एकदमै एकदमै जनशक्ति छैन हो। कुनै कार्यालयहरूमा जनशक्ति भएर पनि काम नहुने अवस्था भयो भने कुनै स्थानीय तहहरूमा चाहिँ अधिकांशमा जनशक्ति कम हुने र कामको चाप बढी हुने, किनभने ऐन नियम निर्माणदेखि लिएर अनि त्यसलाई कार्यान्वयन गर्ने र अनुगमन गर्ने समेत शिक्षा शाखामा बसेको एकजना वा दुईजना कर्मचारीले गर्नुपर्ने भएको हुनाले यो चाहिँ धेरै गाह्रो कुरा छ।
कार्यान्वयन गर्छ। हजुर। अब यस कार्यक्रमको म एकदम अन्तमा आइसकेको छु।
हजुर
मैले केही सोध्नुपर्ने कुरा छुटाएँ कि यहाँले आफ्ना नगरवासीलाई केही भन्नुपर्ने कुरा छ कि?
हजुर, आजको यो कार्यक्रममा यहाँ साझा टेलिभिजनमा आएर आफ्ना कुराहरू राख्न पाउँदा धेरै खुसी लाग्यो। मैले सैनामैनामा काम गर्न लागेको पनि करिब करिब 5 वर्ष भयो। कुनै पनि मिडियाहरूले बोलाएर ल शिक्षाको बारेमा भन्नुहोस् न केही भनेर अहिलेसम्म त्यो कोअर्डिनेसन भएको थिएन। अहिले चाहिँ यो एउटा अवसरको रूपमा नै लिएँ मैले यसलाई।
हजुर। अब यो अवसरलाई पनि तपाईँ सदुपयोग गर्नुहोस् अब।
अब हजुर, अबको दिनमा चाहिँ यस्तो ग्याप नहोस् भन्न चाहन्छु। अब हजुरहरूबाट पनि हामीबाट पनि के भएको कसो भएको यो ग्याप चाहिँ नहोस् र हामी चाहिँ रेगुलर जुन जनताको माझमा हाम्रा कुराहरू पुग्नुपर्ने छन् ती कुराहरू चाहिँ रेगुलर पुर्याइरहने र अपडेट भइरहने चाहिँ गर्दाखेरि हजुर हामी सबैलाई राम्रो हुन्छ।
हजुर हजुर
कम्तीमा के गर्दैछ नगरपालिकाले, कुन क्षेत्रमा के गर्दैछ भन्ने कुरा पनि थाहा हुन्छ। र अब नगरपालिकाले जुन शिक्षा सम्बन्धी गर्दैछ ती कामहरू हाम्रो यहाँको बौद्धिक वर्ग जुन चासो राख्नुहुन्छ, शैक्षिक व्यक्तित्व, उहाँहरूलाई थाहा हुनु जरुरी छ। अब सैनामैना नगरपालिकामा चाहिँ यसपालि नगर शिक्षा योजना निर्माणको काम भएको छ, अत्यन्त महत्त्वपूर्ण काम जुन हामीले लगभग अन्तिम अन्तिममा पुर्याइसकेका छौँ।
हजुर
विगत भदौ महिनादेखि सुरु गरेर साउन भदौ महिनादेखि सुरु गरेर अहिले चाहिँ लगभग लगभग फाइनलमा पुर्याएर हामीले सुझाव सङ्कलनका कामहरू गर्दैछौँ। यो 5 वर्ष शिक्षा योजना हो।
हजुर
यसमा चाहिँ धेरै कुराहरू समेटिएको छ। अबको 5 वर्षमा शिक्षालाई, नगरपालिकाको शिक्षालाई कतातिर लैजाने भन्ने कुरा यसले बोलेको छ, दिशानिर्देश गरेको छ। त्यो भएको हुनाले जसलाई चाहिँ एउटा चासो छ उहाँहरूले चाहिँ हामीसँग त्यो कपी लिएर हामीलाई सल्लाह सुझाव पनि त्यहाँभित्र समेट्नुपर्ने कुराहरू पनि केही छन् भने सल्लाह सुझाव दिनको लागि पनि म यहीँबाट हरेक पक्षलाई चाहिँ आग्रह गर्न चाहेँ। जुन अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, अनि त्यस्तै गरेर शैक्षिक संस्थाहरू हुनुहुन्छ, शिक्षामा चासो राख्ने अन्य अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई मैले यही कार्यक्रम मार्फत अपिल गर्न चाहन्छु।
हजुर।
र अब आगामी दिनमा चाहिँ हाम्रो कार्यक्रमहरूको बारेमा यस्तै टेलिभिजन रेडियोहरूले पनि यस्तै गरेर चासो लिइदिनु भयो भने, निरन्तर हामी सम्पर्कमा रह्यौँ भने पक्कै पनि जनता समक्ष सरकारका कुराहरू कामहरूको बारेमा सुसूचित हुने अवसरबाट विमुख हुनु पर्दैन भन्ने पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
आशा गरौँ तपाईँका जुन कार्ययोजनाहरू छन्, तपाईँका भन्नाले नगरपालिकाका कार्ययोजनाहरू सफलतापूर्वक तपाईँहरू सम्पन्न गर्न सक्नुहोस्, हाम्रो पनि शुभकामना रहनेछ।
हजुर।
र यति भन्दै आदरणीय दर्शकवृन्द, आज हामी यस कार्यक्रमको एकदम अन्तमा आइपुगेका छौँ र हाम्रो आजका अतिथि हुनुहुन्थ्यो राधा बेल्वासे। उहाँ हुनुहुन्छ शिक्षा शाखा प्रमुख हुनुहुन्छ सैनामैना नगरपालिकाको। उहाँसँग सैनामैना नगरपालिकामा शिक्षा क्षेत्रमा भए गरेका क्रियाकलापहरू यहाँहरू समक्ष हामी प्रस्तुत गऱ्यौँ र यो प्रस्तुति कस्तो लाग्यो यसबारेमा तपाईँको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा राख्दै आजको कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ साझा टिभी एचडी, लुम्बिनी प्रदेशबाट अनुमति प्राप्त पहिलो टिभी हो साझा टिभी। तपाईँको दिन शुभ रहोस्। हस्त, नमस्कार।